नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ डाक्टर गोविन्दप्रसाद लामिछाने। उहाँ इन्जिनियरिङ संकायका डीन हुनुहुन्छ, मध्यपश्चिमाञ्चल विश्वविद्यालयका सहप्राध्यापक पनि हुनुहुन्छ। उहाँसँग आज म समग्रमा नेपाल असाध्यै कमजोर, नेपाली जनता असाध्यै पिछडिएको, यी सब पछाडि यसका पछाडिका कारण के भने भौतिक पूर्वाधारहरू त्यति राम्रोसँग बन्न सकेन, विकास असाध्यै नगन्य गतिमा छ। यसका लागि पूर्वाधारविदहरू अर्थात् विकासविदहरूको अहम भूमिका हुनुपर्छ भन्ने दृष्टिकोण पनि राखिन्छ। हिमाल, पहाड र तराई यस्तो सङ्गम उर्वर क्षेत्र साँच्चै भन्ने हो भने सबै हिसाबले प्राकृतिक हिसाबले असाध्यै उर्वर, सुन्दर, राम्रो क्षेत्र, तर विकासका हिसाबले हामी पछाडि परेका छौँ। किन हामी पछि पर्यौँ भन्दा कतिपय मानिसको दृष्टिकोणमा यो हिमाली देश, पहाडी देश बडा गाह्रो कठिन छ, यस्तो दृष्टिकोण पनि राखिन्छ। फलतः हाम्रा जनशक्ति विदेश पलायन हुने क्रम जारी छ र विकास जुन ढङ्गले हुनुपर्थ्यो भन्ने त्यस्तो हामी आशा गर्छौँ त्यो निरन्तर हुन सकेको छैन। फलतः हामी तेस्रो विश्वको रूपमा चिनिन्छौँ। आज म इन्जिनियर पनि हुनुहुन्छ उहाँ गोविन्दप्रसाद लामिछाने, मध्यपश्चिमाञ्चल विश्वविद्यालय इन्जिनियरिङ संकायका उहाँ डीन पनि हुनुहुन्छ। स्ट्रक्चर अर्थात् यो समग्रमा जुन निर्माणसँग सम्बन्धित विषयलाई केन्द्रमा राखेर हाम्रो सम्भावना के के गरिनुपर्छ, सरकारको कमी कमजोरीको कुरादेखि एज ए होलमा हामी कहाँ कुन खालको जनशक्ति छ र हाम्रो भूकम्पीय जोखिमसँग पनि जोडेर हेर्ने गरिन्छ। ठुला ठुला विशाल भीमकाय भवनहरू बन्दा, मलहरू बन्दा, त्यस्ता खालका स्ट्रक्चरहरू, सस्पेन्सन ब्रिजहरू बनाउँदा यी पक्षहरूलाई पनि ख्याल गरिनुपर्छ। त्यस कारणले हाम्रो यो भूगोलले पनि अलिक कठिन पारेको छ भनेर भनिन्छ। यी समग्र विषयलाई केन्द्रमा राखेर टेक्निकल प्रकृतिको कुराकानी गर्ने सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई। अब म सुरु कहाँबाट गरौँ भने तपाईँ एउटा इन्जिनियर है, विदेशमा पढ्नुभयो, नेपाल आउनुभयो, संसार पनि तपाईँले बुझ्नु भएको छ, देख्नु भएको छ, पढे लेखेको मानिस यसै थाहा पाउनुहुन्छ। हामी जुन अवस्थामा अहिले छौँ नि, यसको पछाडिको कारण के भनिन्छ भने भूगोलको असाध्यै कठिन छ, हिमाल पहाड यस्तो खालको त्यो उर्वर पनि हुन नसक्ने बडा अनकन्टार प्रकृतिको ठाउँमा हामी छौँ। त्यसकारण धेरै डेभलपमेन्ट हामी विकास गर्न सक्दैनौँ, हामी प्रतिस्पर्धा गर्न सक्दैनौँ भनेर भन्छौँ, भनिन्छ, यस्तो चर्चा हुने गर्छ। तपाईँको दृष्टिकोणमा नि एज एउटा इन्जिनियरको नजरमा हाम्रो देश यो पछाडि पर्नुको कारण र सम्भावना चाहिँ तपाईँ कहाँ देख्नुहुन्छ अब? किनभने अहिलेसम्म जे भयो हामी तन्नम अवस्थाबाट गुज्रिरहेका छौँ, कुनै संसारका ती प्रतिस्पर्धामा हामी कुनै देशहरूसँग त्यसरी जान सक्ने अवस्थामा छैनौँ। उही नेताका भाषण चाहिँ मिठो सुनिन्छ। त के छ तपाईँको अलिकति यस विषयमा विचार सुनौ, त्यसपछि म थप विषयहरू क्रमशः उठान गर्छु कृपया।
धन्यवाद। मेरो आफ्नो एक्सपर्टी अथवा चाहिँ मैले पढेको र मेरो पढेको भन्दा पनि प्र्याक्टिकली व्यवहार त अध्ययनरत गरेको उसमा पोस्ट डक्टरेट गर्दासम्म मैले पाएकोमा नेपालमा इच्छा शक्ति छैन।
व्यवहार त नै व्यवहार कोसँग नभएको, त्यो जनताको तहमा कि राजनीतिक वृत्तमा कि या तपाईँहरू जस्तो एउटा स्ट्रक्चरमा अथवा यो डेभलपमेन्ट क्षेत्रमा काम गर्नुपर्ने मानिसको अथवा
मैले कसैलाई औल्याउन चाहेन। जनताको तह, प्राविधिक तह, साथै राजनीतिक तह सबैमा आफ्नो आफ्नो इच्छा शक्ति हुनु पर्यो। त्यो च्यालेन्जसँग, स्ट्रक्चरल च्यालेन्जसँग लड्न सक्ने र हामीले गर्नै नसक्ने इम्पोसिबल कुराहरू केही पनि देखेन अहिलेसम्मको एक्सपर्टीमा। भन्ने गरिन्छ कोडल प्रोभिजनमा एउटा चाहिँ कन्स्ट्रेन्ट दिएर हामीलाई चाहिँ यो गर्नसम्म मिल्छ, म्याक्सिमम् योसम्म जाऊ भनेर मिल्छ। तर च्यालेन्जका कुराहरू जब आउँछन्, त्योभन्दा बियोन्डको कुराहरू आउँछन्, रेट्रोफिटको कुराहरू आउँछन्, त्यसपछि नेपाल जस्तो भूकम्पमा जुन जोखिममय देश, जुन पाँचौँ स्थानमा पर्छ, सेस्मिक जोनमा पर्छ, त्यस्तो देशमा हामी
पाँचौँ स्थानमा भूकम्पीय हिसाबले त्यति जोखिमयुक्त छ नेपाल।
यस त्यो भएको हुनाले हामी त एउटा सौभाग्य ठान्छौँ। हामीमा त्यो च्यालेन्ज जुन छ त्यसलाई ट्याकल गरेर हामी चाहिँ सबै जनता, प्राविधिक पक्ष, राजनीतिक तह सबै मिलेर गऱ्यौँ भने यो देशमा हुन नसक्ने केही पनि छैन।
अब एउटा बताइदिनुहोस् त, तपाईँ एउटा स्ट्रक्चर इन्जिनियर है, तर संसारको म पनि धेरै देशहरू घुमेँ, त्यहाँ के देखिन्छ भने विशाल विशाल 100 200 त्यस्ता अग्ला अग्ला भवनहरू, त्यस्ता तला घरहरू, 150-200 तला घरहरू छन्, ठुला ठुला ब्रिजहरू बनेका छन्, मलहरू त्यत्रा त्यत्रा छन्। हामी कहाँ सरसर्ती हेर्नुहोस् त, यसो केही छ अघि, त्यो पनि त्यो तुलना गर्न योग्य खालका भवनहरू त्यत्रो ठुला ठुला केही छैन। त हामी कहाँ यस्ता स्ट्रक्चरहरू निर्माण हुन नसक्नुको पछाडि यो विकासको जो आशा छ नेपाली जनको, खास गरी अहिलेका नयाँ पुस्ता त संसार दुनियाँ इन्टरनेटले गर्दा त पुगेका छैनन् भने पनि संसार देखेका छन्, त उनीहरूको आकाङ्क्षामाथि त यो तुषारापात भइरहेको छ। त हामी किन हिजोका दिनमा पनि निर्माण भएन, आज पनि त्यो ढङ्गको जाला जस्तो देखिँदैन, छनक भन्छ नि, त्यो सन्देश त्यस्तो गइरहेको छैन। के हामी कुनै अलिक खतरनाक ठाउँमा बस्छौँ त्यस कारणले त्यो सम्भव नभएर नगरेको कि के अवस्था हो यो?
इन्फ्रास्ट्रक्चरलाई हेर्ने हो भने हाम्रो जस्तो रिसोर्सको धनी देश केही पनि छैन, कोही पनि छैन। यहाँ जल, त्यसै गरिकन इन्भाइरोमेन्ट, वायुमण्डल, अब हाम्रो चाहिँ मौसमको कुरा, वेदरको कुरा हेर्ने हो भने मलाई लाग्छ सम्भव नभएको एउटा चाहिँ बहाना मात्रै, सम्भव पोसिबल छैन भन्ने कुरा बहाना मात्रै हो, नत्र स्विजरल्यान्डमा त्यत्र लेन्दी टनेलहरू बनाइसकेका छ। र त्यही भन्छु म फेरि पनि, इच्छा शक्ति र प्राविधिक जनशक्ति हामीले उत्पादन त गर्छौँ, त्यसलाई इम्प्लिमेन्टेसन गर्न नसक्नु, आफ्नै देशमा काममा लगाइन नसक्नु, त्यो चाहिँ विडम्बना हो मैले भनेको अनुसार। तर मलाई के लाग्छ भनेपछि आफ्ना रिसोर्सहरू आफै प्रयोग गरेर धेरै परनिर्भरता नलिएर अर्काको देशले बनाइदेला कि कैयौँ सहयोगहरू हामीले लिन्छौँ, आफ्नै देशमा आफ्नै प्रविधिले डिजाइन गरेर डिजाइनरहरूको समुचित उनीहरूको उपयोग गरेर, त्यसै गरिकन हाम्रा दक्ष कालीगढहरूको उपयोग गरेर हामीले देशलाई स्वर्ग जस्तै पनि बनाउन सक्छौँ। धेरै प्रकारका धेरै च्यालेन्जिङ स्ट्रक्चरहरू हामी निर्माण गर्न सक्छौँ। मलाई लाग्छ यो इम्पोसिबल छैन।
तपाईँले कुनै त्यस्तो स्ट्रक्चरहरू त्यो केही गर्नुभएको छ जसका कारण त्यो अथवा यो यो क्षेत्रमा यो यो काम हुन सक्छ, मैले पनि यो काम गरेँ भन्न, किनभने तपाईँ काम त गर्नुभयो होला, सहप्राध्यापक भइसक्नु भएछ, उहाँबाट पढेर आउनुभयो, विदेशमा पढेर आउनुभयो, एज एउटा स्ट्रक्चर इन्जिनियरको नजरमा तपाईँले मानिसले यसो हेर्दा ए उहाँले त भन्न त भन्नुभयो, उहाँ आफैले चाहिँ के गर्नुभयो भन्ने प्रश्न उठ्छ नि त, त्यो के गर्नुभयो तपाईँले चाहिँ?
यस फर्स्टमा म पिएचडी मेरो चाहिँ थिन सेल स्ट्रक्चर जुन चाहिँ लोटस टेम्पल जस्तै, दिल्लीको लोटस टेम्पल, सिडनीको ओपेरा हाउस जस्तै म गरेर आएँ। यहाँ आउँदा सायदै मैले काम पाएन त्यस्तो खालको स्ट्रक्चरहरू आउँ, तर त्यसको निरन्तरतालाई मैले चाहिँ स्टुडेन्ट्स मार्फत तिनीहरूलाई थेसिस गर्न मोटिभेट गर्ने, यस्तोमा गर तिमीहरू र कम्प्लेक्स भनेर नडराउ, च्यालेन्जदेखि नै हामी चाहिँ गर्नुपर्ने हो। र त्यस्तो स्ट्रक्चरहरू हामीले थिनसेल स्ट्रक्चरहरू गराउनलाई कुनै सरकारको गभर्मेन्टको फ्याक्टर नपाएपछि र क्याम्पसमा पढाउँदा अथवा कलेजमा पढाउँदा, विश्वविद्यालयमा पढाउँदा पनि त्यो विषय थोरै मात्रै प्रयोग भएको पाइयो। र मैले आफूले गरेको एक्सपर्टीमा अहिले नेपालकै सबभन्दा फर्स्ट ब्रिज जुन चाहिँ रिडीमा कन्स्ट्रक्सन भइरहेछ, त्यसलाई सङ्गम ब्रिज पनि भनिन्छ। हामी स्याङ्जा, पाल्पा र गुल्मीका तीन जिल्लावासीलाई एउटै पाइलनमा मैले कनेक्ट गर्ने ध्येय राखेँ र त्यसैमा एउटैमा त्यो कुनै ट्रान्सपोर्टेसनको
जोड्ने, एउटैमा जोड्ने, स्याङ्जा, पाल्पा गुल्मी, तीन जिल्लालाई जोड्ने एउटै तपाईँले पुलको रिडीमा
र गुल्मी, तिन। त्यो चाहिँ रिडीमा अहिले अन्डर कन्स्ट्रक्सनमा छ र त्यसमा धेरै नै च्यालेन्जहरू थिए। धेरैचोटि प्रेजेन्टेसन मैले गरेँ, तर च्यालेन्जदेखि डराउने चाहिँ मलाई लाग्छ के भनेपछि त्यो पछि हट्यो भने विकास हुँदैन। यस त्यहाँ चाहिँ कालीगण्डकीको प्रवेग थियो, that is velocity of water current. त्यसै गरी यस किनभने पहाडी माउन्टेनियस रिजनमा पर्छ, त्यसै गरी रिडी खोलाको पनि त्यहाँ सङ्गम छ।
वेग एकदम।
त्यही ठाउँमा जहाँनिर हामीलाई चाहिँ क्रिटिकल पोइन्ट छ त्यही ठाउँमा हामीले पाइलन, एउटा सेन्ट्रल पाइलन गरेर तीनवटा जिल्ला जोड्ने सस्पेन्सन ब्रिजको डिजाइन गर्ने मौका मिल्यो। त्यसमा म आफूलाई भाग्यमानी ठान्छु र मैले त्यसमा मेहनत गर्दा र पाएको च्यालेन्जिङ फ्याक्टरमा यो पनि सम्भव छ त नेपालमा भनेर जुन चाहिँ गरियो त्यो चाहिँ अहिले अन्डर कन्स्ट्रक्सनमा हुँदाखेरि धेरै वर्षपछि अन्डर कन्स्ट्रक्सनमा छ, अहिले सायद त्यसको चाहिँ पायरसम्म पुगिसकेछ र त्यो पायरसम्म पुग्दा खुसी लाग्छ। र सायद
यो प्रारम्भ कहिले भयो, कहिलेसम्म सकिने त्यस्तो अनुमान गर्न सकिने?
I think प्रारम्भ भएको यो 5 वर्ष 3-4 वर्ष अगाडि नै कुरा चलेको। म एसबिडीमा सस्पेन्सन ब्रिज डिभिजन मार्फत मैले काम गर्ने मौका पाएँ। सरहरूको निर्देशनमा धेरै चोटि हामीहरू स्थलगत निरीक्षण पनि गऱ्यौँ र त्यहाँ तीनवटा जिल्लालाई जोडेर एउटा धार्मिक स्थल जसलाई रुरु क्षेत्र भनिन्छ, त्यो धार्मिक स्थललाई नेपालको एउटा चाहिँ फर्स्ट एउटा चाहिँ मोडेल किन नबनाउने भनेर ब्रिज बनाउँछ। अब त्यसको अनुसरणमा अहिले मैले सुनिरहेको छु अहिले देवघाटमा पनि बन्दैछ। त्यस्तै अरू ब्रिजहरू जस्तै कर्णालीमा पनि मैले प्रपोज राखेको छु। मेरो मध्यपश्चिम विश्वविद्यालय कर्णाली प्रदेशमा भएको हुनाले त्यहाँ पनि धेरै जिल्लाहरू, 3 जिल्लाको सङ्गम हुने बिन्दुहरू धेरै छन्। मैले 17वटा त्यस्तो ब्रिजहरूको मोडेल गरेँ। कति सकिन्छ उहाँहरूको चाहिँ इन्फ्रास्ट्रक्चरले र मेरो विज्ञताले कति सक्छ, हामी चाहिँ त्यसलाई इम्प्लिमेन्टमा ल्याउँछौँ।
एउटा रिडीको, त्योदेखि बाहेक पनि अरू तपाईँले केही यहाँ चाहिँ यो सम्भव छ भन्ने दृष्टिकोण बनाएको या अरू पनि केही काम गर्नुभएको छ?
हजुर, यस मैले पोखरा ट्रेडमल चिप्ले ढुङ्गा, जो कि सायद नेपालकै धेरै प्लिन्थ एरिया भएको, स्क्वायर फिट भएको 27,000 I think square फिटमा जुन बनेछ, त्यसमा पनि च्यालेन्जिङ फ्याक्टरमा हामीले चाहिँ काम गरेको थियौँ, जुन चाहिँ सी कन्स्ट्रक्सनबाट डिजाइन भएको।
के गर्नुभएको छ?
र मैले त्यो डिजाइन रिभ्यू हेर्दा त्यहाँ भएको केही त्रुटिहरू, स्ट्रक्चरल त्रुटिहरू पक्कै हुन्छन्, सबै पर्फेक्ट हुँदैन, म पनि पर्फेक्ट छैन। त्यसकारण त्यो त्रुटिहरू केलाउँदाखेरि कसरी राम्रो बनाउन सकिन्छ त, कतिसम्ममा हामीले चाहिँ भूकम्पलाई हामीले थेग्न सक्ने, अर्थक्वेक रेजिस्टेन्ट गर्न सक्ने गर्न सक्छौँ भनेर मैले त्यहाँ हात हालेको थिएँ। 2 वर्ष अविरल काम गरियो र एउटा च्यालेन्जिङ पोइन्ट के भयो भने हामीले गराइसक्दाखेरि फर्स्ट त्यहाँ चाहिँ सिनेप्लेक्स निर्माण गर्नुपर्ने भयो। कहिलेकाहीँ त्यस्ता पनि अप्ठ्यारा कुराहरू आउँछ। अब बनाइसकियो, छत राखिसकियो, सिमेन्ट भइसक्यो, कि कङ्क्रिट कलमहरू ठडिसके, तर फेरि पनि हामी चाहिँ त्यहाँ ठुलो दुईवटा सिनेप्लेक्सका हलहरू बनाउँदैछौँ। अब त्यहाँ च्यालेन्ज के छ भने त्यो सिनेप्लेक्सलाई थाम्ने कसरी त, अनि फेरि मोटो पनि बनाउनु भएन, आर्किटेक्चरले दिँदैन, ज्याकेटिङ गराउनु नहुने। त्यसकारण एउटा carbon fibre reinforce polymer sheet भन्ने हुन्छ, CFRP seat, त्यो सिटहरू प्रयोग गरेर हामीले चाहिँ त्यसलाई 58 कलमहरू रेट्रोफिट गऱ्यौँ। मैले नै डिजाइन गरेँ अनि त्यो रेट्रोफिट गरेर अहिलेसम्म हामी सिनेप्लेक्स पनि हेर्दैछौँ। च्यालेन्ज पोसिबल नहुने कुरा त हुँदो रहेछ त। कतिले भने त्यही बेलामा अब पोसिबल हुँदैन, यहाँ चाहिँ अब भइसक्यो भन्ने कुरा, तर इच्छा शक्ति भए फेरि पनि हुन्छ।
त्यो के भनिन्छ भने नेपालको सन्दर्भमा कुरा गर्दा जुन खण्डमा हामी छौँ अर्थात् हाम्रो देश छ, यो चाहिँ अलिकति जोखिमयुक्त छ।
हजुर
त्यो ठुला ठुला विशाल भीमकाय भवनहरू निर्माण गर्न एक त्यसका लागि त्यो माटो र यहाँको जुन अन्डरग्राउन्ड जो गइन्छ त्यो अलिकति कम्फर्ट छैन, त्यस कारणले ठुल्ठुलो बन्न सक्दैन, बनाइनु हुँदैन र भूकम्पीय तपाईँले नै अघि भन्नुभयो जोखिमयुक्त क्षेत्र हो, त्यो खतरनाक हुन्छ भन्ने एक दृष्टिकोण राखिन्छ। दोस्रो भनेको यहाँ त्यसका लागि योग्य जनशक्ति जसको अभाव छ र त्यसको लागि वातावरण पनि छैन भन्ने दृष्टिकोण पनि राखिन्छ। तपाईँको दृष्टिकोण, तपाईँ जो काम गर्नुभयो रिडीमा गर्नुभयो, पोखराको त्यो मलको जुन कुरा गर्नुभयो, तपाईँको आफ्नै लिडिङमा अगुवाईमा भएको कि त्यो असिस्टेन्टको रूपमा तपाईँले भूमिका निर्वाह गरेको के स्थिति हो? र यो मैले जुन विषयलाई उठान गरेँ त्यो विषयमा तपाईँ के भन्नुहुन्छ?
सोइलको विषयमा अब हामी सोइलको विषयमा जाने हो भने सबैभन्दा क्रिटिकल च्यालेन्ज चाहिँ सोइलबाट नै सुरु छ। यसमा लिक्विफेक्सनको कुराहरू भयो, त्यसपछि आएर डिस्पर्सिभ सोइलको कुराहरू भयो, अहिले सिक्ता आयोजना हामीले धेरैचोटि भनेको थियौँ। मेरो पनि केही रिकमेन्डेसन थियो, त्यसमा रिजर्भ थियो। यो गर्दा सायद यो घुलनशील माटो जुन चाहिँ डिस्पर्सिभ छ त्यसलाई विदाउट सोइल ट्रिटमेन्ट हामी ठुल्ठुलो स्ल्याबहरू बसाइदिन्छौँ र क्यानल चाहिँ हामी छोड्छौँ भने त्यो त रहँदैन। त्यसकारण चाहिँ फर्स्टमा हामीले सोध्नुपर्ने नेपालमा नभित्रिएको चिज म भन्छु आज जुन चाहिँ छ एक्सपर्टीमा उनीहरूलाई थाहा छ यो गर्नुपर्छ, तर पनि महँगीको कारण अथवा अनेक बहाना देखाएर सोइल ट्रिटमेन्ट गरिँदैन। सोइल भनेको त टेस्ट गर्दाखेरि धेरै नै चिजहरूको ख्याल गर्नुपर्छ। त्यसमा साल्टको पर्सेन्ट कति छ, त्यसमा अरू पर्सेन्ट कति छ, लाइमको पर्सेन्ट कति छ, तिनीहरूले सोइललाई डिस्पर्सिभ बनाउँछ कि बनाउँदैन र त्यसले थेग्न सक्ने the bearing capacity. भूकम्पको सोझै म जोड्न कहाँ चाहन्छु भने सोइल। जति भवन क्यान्टिलेभर भवनहरू जति हामीले सेक भए पनि उनीहरू चाहिँ अड्ने चाहिँ सोइलले नै, ब्रिजहरू अड्ने सोइल नै, सबै रेस्ट सोइलमा हुने हो। त्यस्तो चिजलाई हामी चाहिँ सुपर स्ट्रक्चर राम्रो बलियो बनाउँदैमा सोइल कस्तो छ भनेर राम्रो टेस्ट नगरेको नतिजा सिक्टा आयोजना हो। र त्यस्तै प्रकारका अरू आयोजनाहरू धेरै ब्रिजहरू रिस्कीमा भएको र कैयौँ काठमाडौँका ब्रिज पनि हजुरले हेर्नुभयो, एबटमेन्टहरू खसेको, भत्किएको, कोल्याप्स भएको, बिचमै पायर कोल्याप्स भएको, धेरै सुपर स्ट्रक्चर राम्रो हुँदैमा भएन कि त्यसको चाहिँ हजुरको सोइलको कुन क्यापासिटी छ त्यसलाई एक्सपर्टलीले र अझ म त गभर्मेन्टलाई पनि दुई फेरा तीनचोटि पनि जाँचेर त्यसलाई फिल्टर गरियोस्। जस्तै एकचोटि दिइन्छ त्यसको रिजल्ट आयो अनि त्यसैमा हामी नलागौँ, फेरि पनि एउटा चाहिँ जस्तै डिजाइन गरिन्छ, म पनि डिजाइन रिभ्यू गरेँ, कसैका डिजाइनहरू आउँछन् त्यसलाई रिभ्यू गर्ने, त्यसै गरी सोइलको पनि टेस्टको रिभ्यू गरौँ न, अनि हामीलाई धेरै सजिलो हुन्छ कि भन्ने कुरा हो। र सोइल धेरै ठुला भवनहरू बनाउन नसकिने होइन। साइबेरियामा भवनहरू बन्छ त रसियाको, त्यहाँ त दलदल छ, डिस्पर्सिभ पनि नभनौँ, त्यो त थेग्नै नसकिने हो। त्यो च्यालेन्जिङ विषयमा पनि हामी के गर्न सक्छौँ भने why not provide sinking well. Sinking well भनेको त्यसले जुन सिङ्किङ वेलभित्र बसेको माटो हो त्यसलाई ट्रिट गर्न सकिन्छ। त्यो ट्रिट गरेपछि तपाईँले कत्रो भवन बनाउने हो, 40 तला, 100 तला, यस। बट च्यालेन्ज केमा छ भने they may be floated. अब त फ्लोटिङ ब्रिजको पनि इन्भेन्सन भइसक्यो, डाइनामिक रोटेटिङ बिल्डिङहरू इन्भेन्सन भइसक्यो। नेपालमा बन्न नसक्ने, यस्तो कुराहरू हुन नसक्ने भन्ने कुरा चाहिँ बहाना हो। त्यो भनेको चाहिँ हामीमा आफ्नो लाचारी जस्तै मान्छ र च्यालेन्जसँग नलड्न सक्ने, च्यालेन्जदेखि डराउने हाम्रो चाहिँ एक्सपर्टीको कदर होइन। त्यो सरकारले त्यस्ता कुरामा म भन्न चाहन्छु कि मोटिभेसन गरोस्, त्यस्ता कुरामा के के ट्रेनिङहरू दिनुपर्छ, इन्टरनेसनल एक्सपर्टहरू ल्याउनुपर्छ कि अथवा हामीबाट हुन सक्ने चिजहरू गराउन सकिन्छ।
त भूकम्पीय जोखिम क्षेत्र त नेपाल हो, त्यसो भए पनि राम्ररी राम्रो इन्जिनियर मार्फत यी सबै जो सम्भावना के छ, त्यसका अप्सनहरू के, यसरी राम्ररी डिजाइन गर्न सकियो भने त्यो विकासलाई बाधा हुँदैन, भूकम्पीय क्षेत्र भएको कारण डराउनु पर्ने अवस्था छैन। त कसैले पनि त्यो निर्माणवालाले के ख्याल गर्नु पर्यो भने राम्रो इन्जिनियरको मातहतमा त्यो स्ट्रक्चरहरू निर्माण गर्ने अनि त्यसपछि चाहिँ यसलाई चाहिँ स्थायित्व प्रदान गर्न सकिँदो रहेछ, खतरा छैन भन्ने कुरालाई यहाँले एउटा सन्देश दिने प्रयत्न गर्नुभयो।
हजुर हजुर,
त नेपालको सन्दर्भमा कुन क्षेत्रबाट हामी विकास, हामी त विकास चुम्न चाहन्छौँ, हामी बडा अप्ठ्यारो अवस्थाबाट गुज्रिरहेका छौँ, गरिबी छ, अभाव छ, सारा मानिस विदेश गुजारा गर्न बाध्य भएको त्यस्तो अवस्था छ। त कुन क्षेत्रमा सरकारको पहल र समाजका लब्ध प्रतिष्ठित व्यक्तिहरू, समाजका अगुवाहरूले ख्याल गर्नुपर्छ जसका कारण हामी विकासको गति चुम्न सकौँ? कुन क्षेत्रमा चाहिँ ख्याल गरिनुपर्छ? सरकारको नीतिगत पक्ष, सरकारको प्रयत्न, राजनीतिक वृत्त र सिभिल सोसाइटी र तपाईँहरू जस्तो अनि अलिकति जनमत सिर्जना गर्ने व्यक्तिहरूको ध्यान कता जानुपर्छ तपाईँको दृष्टिकोणमा?
मेरो दृष्टिकोणमा अहिलेको सङ्घीय संरचना जब आयो, सरकारले फर्स्टमा म त्यही इन्जिनियरिङ संकायको डीन मध्यपश्चिमाञ्चल विश्वविद्यालयको भएर मात्रै होइन, समग्रमा त्यो मेरो जुन ध्येय छ, मेरो भ्यू छ, समग्रमा हेर्दाखेरि कर्णाली प्रदेश भनेको विकास त त्यहीँबाट सुरु हुनुपर्छ। अब सरकारको पहल भनेको मेन फोकस पोइन्ट भनेको त्यहाँ हुनुपर्छ, किनभने जटिल समस्याहरू मात्रै छन् भनेर त्यसलाई चाहिँ सधैँभरि जटिल समस्या बनाइराख्ने र त्यसमा केही गर्न नखोज्ने यो त अप्ठ्यारो छ भनेर हामीले चाहिँ त्यसैमा चित्त बुझाउनु चाहिँ मलाई चाहिँ के लाग्छ भने सबभन्दा एक्सपर्टीको अभाव भएको जुन देशमा छ त्यो एक्सपर्टीको अभाव होइन कि सिर्जना गराइएको। हाम्रा एक्सपर्टहरूलाई तालिम दिएर कर्णालीमा मात्रै दक्ष जनशक्तिहरू पठाउने हो भने पुग्दैन त। त्यहाँ कतिवटा टनेलहरू चाहिन्छ, त्यहाँ कैयौँ प्रकारको संरचनाहरू, कैयौँ प्रकारका पहाडहरूमा, कैयौँ प्रकारका डिस्पर्सिभ सोइलहरू र हिउँले ढाकिएका माउन्टेनहरूभित्र हामीले चाहिँ टनेलहरू गराउन नसक्ने त होइन त। तर त्यो गर्दा हामीसँग भएको म्यान पावरहरूलाई अविकसित ठाउँ, अनडेभलप्ड रिजनबाट, कर्णाली क्षेत्रबाट लग्दै जाने हो भने त्यहाँका रारा भनौँ न, अहिलेको रारा त इयर पर्यटन इयर भनेर मनाइरहेछ, त्यस्तो रारा जस्ता अनि हिल्साको जस्तो मानसरोवर जस्तो ठाउँहरूमा हाम्रो पहुँच हुन सक्छ। भनेपछि हाम्रो सरकारको नीति मलाई के लाग्छ भनेपछि जहाँ सम्भव छैन भन्ने, जहाँ च्यालेन्ज छैन भनेर जुन पहिलाको सरकारले भन्थ्यो, पञ्चायतकालमा हामीले सुन्थ्यौँ र साँच्चै नै सुदूरपश्चिम मध्यपश्चिम पिछडिएको थियो, पूर्वमा केही विकास भएको थियो, तर यदि सरकारले पश्चिमबाट यसरी विकास गर्न लाग्यो भने धेरै नै आउटपुट हामीले चाहिँ त्यहाँ चाहिँ जति पनि पर्यटकीय स्थलहरू छन् त्यसमा सहज आवागमन हुन सक्छ।
प्राकृतिक हिसाबले नेपाल सुन्दर छ र विकास गर्न चाहना राख्ने, त्यो चाहने त्यस खालको क्षमता राख्ने अर्थात् इच्छा शक्ति भएको नेतृत्व पङ्क्ति, प्रशासनिक संयन्त्र त्यस्तो भयो भने सहज अगाडि बढ्न सकिन्छ, विकास गर्न सकिन्छ भन्ने यहाँको दृष्टिकोण रह्यो।
यस
त हामी जनशक्तिको जो कुरा गर्छौँ र सम्भावनाको जो कुरा गर्छौँ नि, त्यो खालको जनशक्ति जस्तो हामीले टेस्टको पनि सोइल टेस्टदेखि सारा चिजको ख्याल गरिनुपर्छ भन्ने कुरा पनि गऱ्यौँ।
हजुर,
त हामी कहाँ त्यस्ता चिजहरू परीक्षण हुने चिजहरू सबै छ। हामी कहाँ त्यो खालको प्रविधि, प्राविधिक दक्ष जनशक्तिको जो हामी कुरा गर्छौँ त्यो सबै छ हामी कहाँ उपलब्ध छ कि त्यो पलायनको क्रममा छ, के अवस्था छ?
छ तर सिरियसनेस छैन। छ भन्न सकिन्छ, कहाँबाट सुरु गर्छु भनेपछि छ, तर त्यसलाई सिरियसनेस पढाइदेखि लानु पर्यो नि। हामीले उत्पादन गर्ने जुन ब्याचलरका इन्जिनियर साथीहरू त्यसलाई कतिको हामीले दक्ष बनाएका छौँ त?
गम्भीरतापूर्वक उनीहरू त्यति गम्भीर छ।
यस, अब त्यहाँ चाहिँ सर्टिफिकेट लिने मात्रै हो कि उहाँहरूले काम गर्न सक्नुहुन्छ त? त्यहाँबाट हेरौँ।
उहाँले पढ्नुभयो, एमएससी गर्न थाल्नुहुन्छ, एमएससी सर्टिफिकेट दिँदासम्म उहाँहरूलाई त्यति दक्ष बनायौँ कि बनाएनौँ त्यो भन्नु पर्यो। हाम्रो सोइल टेस्टमा क्यालिब्रेसन भएको छ कि छैन, अथवा सोइल टेस्टमै इरर छ कि, त्यो पनि सम्भावना हुनसक्छ। त्यो भएपछि हामीले त्यो त सरकारले, गभर्मेन्टले एक्सन चाहिँ कसो लिनु पर्यो भने अनुगमन भनेको त्यो हो। विश्वविद्यालयले अरू कलेजलाई अनुगमन गर्ने आङ्गिक अथवा एफिलिएटेड जुनसुकै होस्, विश्वविद्यालय आफ्नै आङ्गिकमा पनि अनुगमन गरेर, म डिनको हैसियतले भन्छु कि इन्जिनियरिङमा त बिना अनुगमन हामीले चाहिँ यसरी ब्याचलरलाई अहिलेको जुन पढाइ छ त्यसलाई चाहिँ धेरै एफिलिएसन दिएको कलेजहरू देख्नु भएको छ, पोखरा युनिभर्सिटी, सायद त्रिभुवन युनिभर्सिटी, उत्पादन गरेर मात्रै भएन।
त्यो कुन क्वालिटीको उत्पादन भयो जान्छ।
यस क्वालिटी र उसले गर्न सक्ने, अब यसमा क्वालिटी गर्न सक्ने जुन हामीले प्रोडक्ट गर्छौँ त्यसलाई फेरि यथोचित व्यवस्था छ कि छैन?
तपाईँको दृष्टिकोणमा जस्तो सरकारले त एउटा प्रयत्न त गरेको, राजनीतिक वृत्तले त प्रयत्न गरेको जस्तो देखिन्छ। त्रिभुवन विश्वविद्यालयको इमेज विगत लामो समय विगतमा त खराब छँदै थिएन, बरु पछि अलिक पोलिटिसाइज भएर बिग्रँदै बिग्रँदै गएको स्थिति हो। त त्यो जुन खालको एउटा प्रोफेसनल मानिसहरू भन्छ नि, व्यावसायिक त्यो ज्ञान राख्ने पढे लेखेका मानिस, त्यो सबै बिगार्ने काम त यिनैबाट भएको जस्तो त्यस्तो अर्थ लाग्छ।
हजुर
सबै घटनाक्रम हेर्दा त्यही त्रिभुवन विश्वविद्यालयमा कस्ता प्राध्यापक छन्, अरू विश्वविद्यालयमा कस्ता खाले प्राध्यापक छन्, बिहानदेखि बेलुकासम्म उनीहरूको गतिविधि हेर्ने हो भने त्यो सबै प्रश्न हुन्छ।
हजुर
त्यस कारणले यसमा को दोषी बताइदिनुहोस् त। खालि राजनीतिक वृत्तलाई मात्रै दोष दिने गरिन्छ, तर ती प्रोफेसनल मान्छेहरूको भूमिका कस्तो छ भन्ने हो भने बिहानदेखि बेलुकासम्म उनका चाकडी उनकै उनी नै फेरि दौडधुपमा लागे, त यो को दोषी भन्ने यसलाई?
एकदम। यो दोषी भनेपछि मलाई लाग्छ, म पढ्दा सुरु सुरुमा पञ्चायतकालदेखि नै म भोगेछु। त्यसबेला विद्यार्थीमा जुन राजनीतिक उतार चढाउ यस्तो थिएन। हो, पञ्चायतकाललाई हामीले चाहिँ नराम्रो मान्यौँ, त्यसलाई हामी नकार्यौँ, सबै यस नकार्यौँ।
त्यसलाई फाल्ने नाममा सबैलाई राजनीतिकमा होम्ने प्रयत्न भयो।
तर के भयो भने पोलिटिक्स चाहिँ घुस्यो। अब पोलिटिक्स जबसम्म हुन्छ क्वालिटी मलाई लाग्दैन। क्वालिटी केही मात्रामा 5% 10% हामीले चाहिँ उत्पादन गर्न सकौँला एकदमै राम्रो स्टुडेन्ट्सहरू, र हामीले स्टुडेन्ट्सहरूलाई त्यो हकमा चाहिँ जहिले पनि के बुझ्छौँ भनेपछि राजनीतिमा होमिउन् र उनीहरूलाई चाहिँ हामीलाई पनि प्रोफेसनल पर्सनलाई पनि मैलाई भनौँ एउटा ट्याग लाएर पठाइन्छ। डिनको नाउँ होइन, स्ट्रक्चर इन्जिनियर नाउँ होइन, मलाई त एउटा पार्टीको नाम दिइन्छ।
मध्यपश्चिम विश्वविद्यालयको डिन भयो भनेपछि यो कुन चाहिँ पार्टीको हो, कुन बेला नियुक्ति भयो, त्यसको आधारमा पार्टीसँग जोडिने।
मध्यपश्चिम विश्वविद्यालयमा कुन चाहिँ कहाँबाट आयो भने बस त्यो जबसम्म सकिन्न, नन पोलिटिकल सिस्टम आउँदैन। खै त आइआइटीहरूमा गएँ, भिजिट गरेँ, रसिया, फ्रान्स, युएस जस्ता ठाउँहरूमा खै त पार्ट कुनै जिरो टोलरेन्स पोलिटिकल इन्फ्लुएन्स भनेपछि यो यति खतरा चिज लाग्छ मलाई, जसले केही गर्नै दिँदैन। हजुरलाई पोलिटिकल इन्टरफेरेन्सबाट क्लासमा घुसाइन्छ भने हजुरले के पढाउनुहुन्छ? हजुरको मुखमा अनुहारमा चाहिँ जब हँसिलोपन छैन भने के डेलिभर गर्नुहुन्छ? जहिले पनि एउटा टर्चर, जहिले पनि त्यो विद्यार्थीले के भन्यो, जहिले पनि त्यो मभन्दा माथिको पदाधिकारीले मलाई के भन्लान् भन्ने डर, त्रास, पार्टीले के भन्ला, अब त त्यस्तो त्रास किन इन्गेज गराउने? प्रोफेसनल उसमा यसलाई जिरो पार्न किन सकिन्न? सरकारसँग मेरो अनुरोध छ, यो चाहिँ हम्बल रिक्वेस्ट के भनेपछि यसलाई जति सक्यो त भाषणमा त भनिन्छ हामी चाहिँ खेल्दैनौँ, हामी चाहिँ राजनीति गर्दैनौँ, फेरि उफ्रिन सुरु हुन्छ।
चाँडो से चाँडो यस्तो एकाडेमिक एरियाहरू, यस्ता क्षेत्रहरूमा जहाँ पढाउनु पर्ने क्षेत्र हुन्छ त्यस क्षेत्रमा अराजनीतिक बनाउनु पर्यो।
हजुर, यस,
तत्पश्चात त्यसले चाहिँ एउटा राम्रो जनशक्ति निर्माण गर्न सक्छ, उसलाई अलि स्वतन्त्र ढङ्गले छोडी पनि दिनु पर्यो। अब म यहाँको ध्यान नै हाम्रो देशमा त्यो विकासको जो हामी कुरा गर्छौँ, विकास गर्ने कुरा गर्छौँ, कुन क्षेत्रमा काम गरिनुपर्छ, पहिल्याउनुपर्छ, जसको कारण विकास गर्न सक्यो, अर्थात् हामी समृद्ध देश, यो सरकारले भन्छ नि समृद्ध नेपाल, सुखी नेपाली, हैन?
हजुर, समृद्ध।
त त्यो चुम्नलाई त कुन क्षेत्रमा लगानी गर्ने, कुन क्षेत्रमा काम गर्ने र के सम्भावना छ, यो तीनवटा विषय अलिक प्रश्न दिनुहोस् त कृपया, यहाँको दृष्टिकोण सुनाउन।
यस, हाम्रो नेपालमा दुईटा चिजको मैले चाहिँ अक्षम्य भन्नाले दुईटा चिजहरू एनफ प्रचुर मात्रामा छ, सायद त्यति भए डेभलपमेन्टलाई पुग्छ। के दुईटा चिज छ भने हामीसँग रिसोर्स छ, जलस्रोतको धनी देश, ढुङ्गा माटो खनिज जम्मै त छ नि, सुन फलाम जहाँ पनि छ।
जल, मिनरल्स, त्यो त अफ्रिकी देशहरूमा पनि बहुत छ, तर त्यत्तिकै अरूले खाइदिन्छ।
त्यसलाई समयोचित गर्न हाम्रो देशमा पौरखी हातहरू छन्। त्यो पौरखी हातहरू कहाँ छन् त? फेरि पलायन हुँदैछन्। तपाईँहरू मैले कुनै कुनै ठाउँमा हेरेँ, गाउँ नै छैन त, गाउँमा मान्छे छैन, घरहरू खाली छन्। त्यस्तो अवस्था सिर्जना किन भयो? सबै विदेशमा गएर जे पनि गर्न सक्ने, तर नेपालमा लाज हुने। जबसम्म हाम्रो यो जुन चाहिँ हाम्रो सोचाइ छ, थिङ्किङ, हाम्रो चाहिँ जुन नेटिभबाट आएको जुन थिङ्किङ छ, जेनेटिक थिङ्किङ भनौँ, यसलाई चाहिँ जबसम्म हामी तोड्दैनौँ तबसम्म पलायन धेरै हुन्छ। अहिले कोरिया भयो, कैयौँ देशहरूमा, जापानतिर लागिरहनु त्यो पौरखी हातहरू यहीँ होस् मेरो चाहना।
सरकारै प्रयत्न गरिरहेछ विदेश जाने वातावरण, ठाउँ ठाउँमा गएर हाम्रा कामदारलाई लौ है लिइदियो भनेर ज्यामीहरू पठाउने प्रयत्नमा सरकारकै प्रयत्न छ।
वातावरण, हजुर हजुर,
जनशक्तिलाई यहीँ रोक्ने त्यसरी त्यो एउटा प्रयत्न।
यो अवस्था यदि प्रयत्न गरियो भने, मैले धेरै भन्दैन, विदिन 5 इयर्स मान्छेहरू यहाँ आउँछन् काम गर्न।
एक
त्यति काम छ नेपाल, त्यति समृद्ध बनाऊ, नारा मात्रै लगाएर त भयो नि, काम भने छैन, नारा चाहिँ समृद्ध बनाउँछौँ भनेर मलाई लाग्दैन। स्ट्रक्चरल एक्सपर्टले त्यो दिँदैन। त्यो भनेपछि त काम सुरुवात गरेको हुनु पर्यो। Just why not get started. अर्को सरकार आउँछ, उसले चाहिँ केही हदसम्म पर लग्ला, तर तिमी सुरु त गरिदेऊ। डर लाग्छ के भने चाहिँ सुरु नगर्दै यही भाषणमा सकिने त होइन। र मिठा कुरा गर्नु त जसलाई पनि सजिलो लाग्छ, तर यही दुईटा चिज मैले भने आधार, पौरखी हात, धेरै नै नेपालीहरू मेहनती हुन्छ भन्ने कुरा म विदेश जाँदा विदेशीहरूले मलाई स्वयं भन्छ, उनीहरूले अनर गर्छ, हामीहरू मेहनती छौँ। त्यस्तो पौरखी हात हामीसँग छ, हामीसँग रिसोर्स छ, हाम्रा पौरखी हात त्यसमा जान सकेका छैन। र त्यसको मिडिया चाहिँ ब्रिज चाहिँ फेरि गभर्मेन्ट बन्नुपर्छ, गभर्मेन्टले फेसिलिटेट गरिदिने हो। यसरी फेसिलिटेट गरेपछि हामी चाहिँ जनशक्ति,
जलस्रोत भन्नुभयो तपाईँले, जलस्रोतको सदुपयोग
जलस्रोत सदुपयोग, जलस्रोत, हरेक प्रकारका हाइड्रो पावर ड्यामहरू हामी आफै गर्न सक्छौँ। हो, कुनै कुनै इक्विपमेन्टहरू टिबिएम जस्ताहरू, बोरिङ मेसिनहरू छैनन्, बाहिरबाट ल्याउनु पर्ला, तर त्यो पौरखी हातहरू, त्यो मेहनतहरू हाम्रो चाहिँ त्यत्तिकै सेलाएछन्। त्यस्तो हातहरूलाई टनेलतिर लगाउने अनि त्यसपछि चाहिँ विभिन्न किसिमका जति पनि हाम्रा चाहिँ कम्प्लेक्स स्ट्रक्चरहरू बनाउने, जस्तै थिनसेल स्ट्रक्चरको कुरा गरौँ, मैले बाङ्गो टिङ्गो केही थिनसेलहरू देखाएँ भने कहिले चाहिँ स्टुडेन्ट्सहरूलाई, टिचरहरूका यो कहाँ सम्भव छ र, बन्न सक्दैन भन्ने।
सुरु नै उसले दुध काट्छ, यो असम्भव।
हो, त्यो भनेको अनि फर्स्ट स्टेप नै हाम्रो चाहिँ ब्याक हुन्छ। त्यसले गर्दाखेरि के छ भनेपछि, र अर्को कुरा के छ भने त्यो बाङ्गो टिङ्गो कुरा त भूकम्पमा त्यसै भूकम्पले त बाङ्गो गराउने हो नि त, डिफर्म सेप गर्ने हो, आफै बाङ्गो छ, पहिल्यै बाङ्गिएपछि अब यो झन् कस्तो होला भन्ने, तर त्यो होइन। हाम्रो इन्जिनियरिङ क्षेत्रमा के भनिन्छ भने मैले पढेको अनुसार जे चिजहरू नेचरले दिएछ नि त्यो बलियो बनाएरै दिएको हुन्छ।
जस्ट लाइक शङ्खकिराको खोल, त्यो सेल हो, कति बलियो छ हो, ढुङ्गाले त फोड्न सक्छ तर अरू इनिमीले त एट्याक गर्न सक्ने होइन नि। सिमिलरली त्यस्तो बाङ्गो चिजहरू पनि त एउटा टर्टोइज भनौँ, कछुवाको भनौँ, खोलहरू, त्यो पनि त बाङ्गो चिज हो। तर त्यसलाई राम्रै हाम्रो स्ट्रक्चरले डिजाइन गर्ने हो भने हामीले त्यहाँको रेजिस्टिङ पावर बढाउने हो नि त। रेजिस्टिङ पावर बढाउने हो भने चाहिँ सम्भव नभएको कुनै पनि केही छैन। र त्यही स्ट्रक्चरमा पनि धेरैचोटि मैले मोडेल बनाएर स्टुडेन्ट्सलाई भन्ने गरेको छु, भूकम्प आउँदा जुन चिज कोल्याप्स हुने डर छ नि, त्यसलाई विकनेस कम गरिदेऊ, कम यस बस
त्यही अनुसारको निर्माण गर्नु पर्यो। भूकम्पीय क्षेत्र हो त भूकम्प प्रतिरोधी त्यो ढङ्गको बनाउनु पर्यो।
यस त्यो ग्यापमा चाहिँ कङ्क्रिट कम गरौँ, M10 को हाल। अरू बस्ने चिजमा M40 M60 आइसक्यो नि त, अब त रेडिमिक्स कङ्क्रिटको जमाना आइसक्यो, त्यो हाल।
त्यो खालको सिरियस इन्जिनियर चाहियो नि। अब इन्जिनियर पनि बिहानदेखि बेलुकासम्म राजनीतिमै दौडिन्छ,
होइन, हुनुहुन्छ, सिरियस इन्जिनियर हुनुहुन्छ, तर यहाँ वातावरण मिले छैन। I think there is no environment in Nepal. त्यो यस इन्भाइरोमेन्ट कसले क्रिएट गरिदिने हो त?
वातावरण भएन। वातावरण
मैले तिनवटा चिज भने नि, यो तिनवटा यसरी कनेक्टेड हुनु पर्यो कि अघि रिडीको ब्रिज कनेक्टेड भए जस्तै कसरी कनेक्टेड हुनु पर्यो भने सरकार, फेरि पनि भन्छु सरकार, दक्ष जनशक्ति, रिसोर्स भनौँ, पौरखी हात भनौँ, र हाम्रा रिसोर्सहरू, त्यो तिनवटालाई सरकारले तिम्रा पौरखी हात छन् र सबै चिज यहीँ छ गर भनेपछि यो देशमा मैले के भन्छु भनेपछि स्योरली के भन्न चाहन्छु भनेपछि मैले 4-5 वर्षमा यदि सरकारले गर्यो भनेपछि बाहिरबाट यहाँ नेपालको लागि एप्लिकेसन आउँछ।
त्यो सरकारले गर्छ र सर, तपाईँ एउटा विद्यावारिधि गर्नुभएको एउटा इन्जिनियर हुनुहुन्छ अघि, मैले एउटा यस्तो उदाहरण म तपाईँलाई प्रस्तुत गर्न चाहेँ।
हजुर हजुर हजुर,
नेपालमा लगभग अहिले जो बत्ती बलिरहेको छ, कुलमान कुलमान भनेर उफ्रिरहन्छन् मान्छेहरू, झन्डै झन्डै 2200 मेगावाट जति हामी उपयोग गर्दो रहेछौँ नेपालमा।
यस यस यस, हजुर
विद्युत प्राधिकरण भन्ने छ, सारा त्यहाँ सुविधा लिएर बसेका कर्मचारी छन्। विद्युत प्राधिकरण आफैको उत्पादन 500 मेगावाट पनि रहेनछ, निजी क्षेत्रको झन्डै झन्डै 400 मेगावाट छ अरे।
हजुर
विद्युत प्राधिकरणको त्यति पनि आफैले त्यो गरेको रहन्छ, सरकारी प्रयत्नबाट भएको त्यति पनि रहेनछ।
हजुर
झन्डै झन्डै 1200 मेगावाट बिजुली भारतबाट आउँदो रहेछ। अहिले कल्पना गर्नुहोस् त, भारतले त्यो 1200 मेगावाट जो बिजुली हामीलाई दिइरहेको छ त्यो रोकिदियो भने यो देशको हालत के हुन्छ? अनि यो देशमा त प्रजातन्त्र भन्नुहोस्, लोकतन्त्र, गणतन्त्र, जे जे तन्त्र भन्नुहोस् न, गणतन्त्र आएको 13 वर्ष, प्रजातन्त्र आएको 30 वर्ष, 46देखि अहिलेसम्म 7 सालदेखि 17लाई छोडिदियो।
हजुर,
अनि गर्छ यो नेतृत्वले भन्ने तपाईँलाई लाग्छ? जुन त छँदैछ बाबा, उहिलेदेखि यही मानिसलाई त हामी भोगिरहेछौँ, बेहोरिरहेछौँ। सम्भव छ यसरी?
यस्तो नेतृत्व भनेपछि लिडिङ गर्ने, मैले बाहिर देखेको लिडिङ गर्ने त जनशक्ति नै प्रोफेसरहरूले लिड गर्ने हो। यहाँ कस्तो भइदियो भने
प्रोफेसरै त्यो खालको छ जो बिहानदेखि म अघि पनि विषय तपाईँलाई सम्बोधन गराउने प्रयत्न गर्ने, अब कसरी त्यो के भएको त्यो चाहिँ
हजुर हजुर हजुर, हो, त्यो चाहिँ सरकारले बनाएको, गभर्मेन्टले ट्याग लगाइदिएको, गभर्मेन्टले फ्रिडम दिनु पर्यो। प्रोफेसरलाई तलब मागे छैन, सुविधा माग्दैन देशको परिस्थिति हेरेर, त त्यो इन्भाइरोमेन्ट क्रिएट गरोस्, उसलाई स्वतन्त्र रूपले काम गर्ने वातावरण भयो। त्यति क्रिएट भएपछि उसले के गर्छ भनेपछि उसमा सोच आउँछ। Yes, Kulman Ghising is the great person. उहाँले आफ्नो थेसिसको मलाई सुनेको अनुसार ग्रिड सिस्टमबाट केही न केही गर्नुभएको छ। विद्युत चुहावट रोक्यो नि त, कैयौँ चुहावट, यस त्यसलाई त मान्नुपर्छ नि।
एउटा काम हो,
बाबुराम हाम्रो आर्किटेक्चर हिसिला एमई त मेरो गुरुमा नै हुनुहुन्छ। बाबुराम भट्टराईज्यू डाक्टर साहबको यदि चाहिँ उहाँको बिउ काठमाडौँको सडकमा नपरेको भए अहिले के हुन्थ्यो होला?
विस्तार हुँदैन थियो सडक विस्तार।
यस भनेपछि गरेको चिजलाई चाहे जसले गरोस् हामीले सराहना त गर्नै पर्छ। र तर पनि म के भन्छु भने लिडिङ कसले गर्यो त? यस्तै कुलमान, बाबुराम स्वयं सरकारमा हुनुहुन्थ्यो है, prime minister, but he is also architecture engineer, professor हुनुहुन्थ्यो। त्यो भएको हुनाले उहाँमा यो मिल्यो। अब हाम्रो के छ भनेपछि सरकारले के गरिदिनु पर्यो भने यस्ता प्रोफेसनलिजम सबैलाई एक ठाउँमा ल्याएर र मैले 5वटालाई ट्रेनिङ दिएँ भने ती 5वटाले त अरू 40 जनालाई 200लाई पुग्ने भयो नि त।
दुई विषय मलाई यो यहाँले आम दर्शकवृन्दलाई सम्बोधन गर्नुहोस् है, म त्यो दुई विषय उठान गर्न चाहन्छु।
हजुर
यो सरकारले रेल र पानी जहाजको कल्पना गरेको छ।
हजुर
उत्तरबाट रेल ल्याउने, दक्षिणबाट रेल ल्याउने अनि पानी जहाजसँग नेपाललाई जोड्ने, त्यो कनेक्टिभिटी, त्यसरी कनेक्टिभिटीको कुरा गरिरहेको छ।
हजुर,
एक, त्यो सम्भव छ कि छैन? नम्बर दुई, तपाईँ यो मध्यपश्चिम विश्वविद्यालयको इन्जिनियरिङ संकायको डीन हुनुहुन्छ, त्यहाँको जनशक्ति र तपाईँ यो चाहिँ तपाईँको आफ्नो क्षेत्र पर्यो, तपाईँकै जिम्मेवारीको विषय हो, त्यहाँको जनशक्ति र तपाईँले कति ख्याल गर्नुभएको छ, त्यहाँको अवस्था कस्तो छ, यो दुई विषयको अलिक प्रश्न दिनुहोस् त, क्लियर गरिदिनुहोस् है कृपया।
यस, ओके। कनेक्टिभिटीको कुरा, जस्तै पानी जहाज भनेपछि हाम्रो कनेक्टिभिटीको कुरा भनेपछि हामीसँग ओसन छैन, सागर छैन, नभए पनि हामीले पानी जहाज भनेको त्यो चाहिँ एउटा वाटरवे, जलमार्ग भन्नु खोज्नुभयो होला हाम्रो चाहिँ प्रधानमन्त्रीज्यूले नै। त्यो जलमार्गबाट चाहिँ हामी कहाँसम्म सकिन्छ त वाटर करेन्ट नहुँदासम्म, नभए त त्यहाँसम्म जान सकिन्न, त्यहाँसम्म हाम्रो पहुँच हुनसक्छ। I think दोलालघाटदेखि कहाँसम्म छ अरे भन्ने कोशीमा यस्तोमा गर्ने, कर्णालीमा जति पनि छ
त्यो स्ट्रक्चरहरू त्यो ड्याम स्याम बनाएर अनि त्यो लैजाने, त्यो डुबान, त्यो अब यी पार्ट अलग विषयमा छलफल गर्न कृपया भन्नुहोस्।
यस लैजाने किसिमको हामीले गर्न सकिन्छ। त्यसलाई च्यालेन्जको रूपमा लिएर अनेक गर्न सकिन्छ। हामीसँग ब्रिजहरू यस्ता बनाउन सकिन्छ कि वार हुँदा त्यो ब्रिजहरू खुला हुन्छ, त वार बन्द भएपछि त्यो ब्रिज फेरि ट्रान्सपोर्टेबल हुन्छ। भनेपछि त्यस्ता च्यालेन्जिङ कुराहरू भइसके संसारमा भने हामीले ड्याम यस्तो बनाउने कि सिपहरू छिरोस् भन्ने कुरा त धेरै च्यालेन्जको लाग्दैन मलाई। र कर्णालीमा जनशक्तिको कुरा गर्नुहुन्छ भने अथाह जनशक्ति छ, त्यहाँ पौरखी हातहरू देखेको छु मैले, तर के छैन भने प्रशिक्षण छैन। त्यो प्रशिक्षण गर्नलाई राजनीतिक प्रशिक्षणमा हाम्रा नेताहरू दौडिनुहुन्छ, तर यदि साँच्चै सोध्ने हो भने स्ट्रक्चरको विषयमा, अरू हाइड्रो पावरको विषयमा, मेरो मात्रै सब्जेक्ट होइन, अरू इन्जिनियरिङ सब्जेक्टमा उहाँले प्रशिक्षण दिए कस्तो थियो होला।
त पानी जहाजको सम्भव छ अनि रेलको
रेलको सम्भव नहुने कुरै भएन, किनभने अब फेरि कुरा आउँछ हाम्रो जस्तो पहाडी देशमा रेल कहाँ घुट्छ र भन्ने कुरा। अरू देशलाई पनि हेरौँ।
सर्भाइभको पनि कुरा हुन्छ नि, त्यो जो खर्च हुन्छ त्यसपछि त्यो थेगिने स्थिति हामी सक्छौँ, मेन्टेनेन्स यी सबै कुरा,
यस मेन्टेनेन्सको कुराहरू हुन्छ। मेन्टेनेन्स भन्ने कुरा चाहिँ हामीले सर्भाइभ, यो डिजाइन पिरियड भन्छौँ कि डिजाइन पिरियड राखेर नै काम गरिन्छ।
मतलब खर्च गरेपछि त्यसको आम्दानी होला कि नहोला, फेरि डुबानमा जाने हो कि श्रीलङ्काको जस्तो पोर्टको जस्तो स्थिति हुने,
यस नहोला भन्ने पनि र कतिसम्म यसले कतिसम्म सर्भिस दिन्छ भन्ने कुरा पनि। जस्तै एउटा बिल्डिङ बनायो, मान्छे बसायो, फेरि भत्क्यो त त्यो राम्रो भएन, त्यसले त 100 वर्षसम्म थेगोस्। त्यसकारण चाहिँ हामीले के बुझ्नु पर्यो भने त्यस्ता इन्फ्रास्ट्रक्चरहरू बनाउने, त्यो बनाउँदाखेरि हामीले के बुझ्नु पर्यो भने यतिसम्म यसले चाहिँ डिजाइन पिरियड दियो, सर्भिस गरोस् र त्यसपछि मेन्टेनेन्स चाहिँ निरन्तरता होस्। अब हाम्रो त के गरिदिन्छौँ, आफ्नै घर पनि गर्दैनौँ मर्मत।
त्यो सम्भव छ। अब त्यही, अब तपाईँको त्यो मध्यपश्चिम विश्वविद्यालय इन्जिनियरिङमा चाहिँ तपाईँको के छ, संकायको स्थिति कस्तो छ, तपाईँ जनशक्ति के छ, कति विद्यार्थी छन्, के स्थितिमा छ, एकदम छोटकरीमा कृपया।
सम्भव चाहिँ छोटकरीमा अहिले हाम्रो कम्प्युटर इन्जिनियरिङ, सिभिल इन्जिनियरिङ र हाइड्रो पावर इन्जिनियरिङ नेपालमै फर्स्ट। यो चाहिँ हाइड्रो पावर इन्जिनियरिङ नेपालमै फर्स्ट र चाइना सायद संसारमा पनि पाउनुहुन्न होला, चाइनामा एउटा युनिभर्सिटीमा छ। त्यो गौरव लाग्छ कि मैले हाइड्रो पावर इन्जिनियरिङ जसको पूर्णता सिलेबस बनाइसकेका छौँ त्यो चलिरहेछ। हाइड्रो पावर इन्जिनियरिङबाट प्रोडक्ट हुने सिभिल इन्जिनियर जस्तो बनाउने होइन, त्यो चाहिँ मैले हाइड्रो पावर इन्जिनियर नै बनाउने। र मैले के ध्यान गराउन चाहन्छु भने सरकारलाई, गभर्मेन्टलाई, हाम्रा हाइड्रो पावर इन्जिनियरिङबाट आउट भएका साथीहरूलाई काम दिइयोस्, तिनीहरूलाई लोकसेवा आयोगमा सम्मानित गराइयोस्। त्यसपछि कर्णालीमा हुने जति पनि योगदान छ हाम्रा साथीहरूले त्यो म्याथले दिन्छ। हाइड्रो पावर सञ्चालन गरिरहेको छौँ, त्यसपछि कम्प्युटर, त्यसपछि सिभिल इन्जिनियरिङ र फेरि हामी चाहिँ यथाशीघ्र मास्टर इन स्ट्रक्चर इन्जिनियरिङ मेरै विषयको र मास्टर इन कन्स्ट्रक्सन इन्जिनियरिङ र मास्टर इन कम्प्युटर इन्जिनियरिङ तिनवटा विषयहरूमा हामी चाँडोभन्दा चाँडो खोल्ने प्रयासमा छौँ। त्यसमा पदाधिकारीहरूको फेरि पनि आयो गभर्मेन्टको साथ, अब युजिसीको साथ भनौँ, हामीलाई त त्यही हो। र सायद मलाई लाग्छ फन्डको विषयमा मलाई चाहिँ साह्रै गाह्रो पर्ने छैन, किनभने आइआइटी कानपुरमा म एमओयु गरेछु। यो भन्नुको मतलब उहाँहरूको चाहिँ आर्थिक भन्दा पनि हामीलाई मोटिभेट चाहिएको हो। आर्थिक लिएर मात्रै सबै कुरा हुने होइन, सबै उसैले विदेशले बनाइदियोस् भन्ने म चाहन्न, आफै गर्न सकिन्छ। हाम्रा विद्यार्थीहरूले गर्छ। कैयौँ मोडेलहरू मैले विद्यार्थीहरूलाई बनाउन सिकाउँछु। स्याप ट्रेनिङ भर्खरै मैले चाहिँ गराएँ, त्यो भनेको सबै टिचरले लिँदाखेरि केही फरक पर्दैन। यो भनेको स्ट्रक्चरको चिजहरू धेरै क्रिटिकल हो, यो बुझ्दैनन् भन्ने होइन। एक्सपर्ट हो भनेपछि त त्यसले हुम्लामा गएर पनि बुझाउनु पर्यो, जुम्लामा गएर पनि बुझाउनु पर्यो, त्यही न हो विकास। र त्यस्ता कालीगढहरू हामीले उत्पादन गर्न सक्यौँ भने कहीँ खोज्नु पर्दैन र भोलि यो देश स्वर्ग हुन्छ। र च्यालेन्जिङ स्ट्रक्चरहरू बनाउनलाई भूकम्पको डर देखाउने, तर्साउने त्यस्ता एक्सपर्टहरू पनि मैले देखेको छु। यस्तो बन्दैन भन्ने, सेल स्ट्रक्चर हुँदैन भन्ने, इम्पोसिबल भन्ने कुराले गर्दा निराशा मात्रै जगाउने हो र भाषण मात्रै होइन, त्यहाँ चाहिँ इम्प्लिमेन्टेसन गर्दा राम्रो होला।
सम्भव छ नेपालमा।
यस, पोसिबिलिटी धेरै
तपाईँलाई सफलता प्राप्त होस् है। तपाईँको यो दृढ विश्वास जुन छ राजनीतिबाट अलिक मुक्त राख्नुहोस्, तपाईँ आफैलाई पनि र मध्यपश्चिम विश्वविद्यालयलाई पनि मुक्त राख्न सफल हुनुभयो भने तपाईँको पनि सफलता जिरो टोलरेन्सको जो तपाईँले कुरा हस्, कार्यक्रममा आइदिनु धन्यवाद छ यहाँलाई।
धेरै सम्भव छ। यस, हजुर, जिरो नै हुनु पर्यो, हजुर, हुनु पर्यो। Thank you, thank you.
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो डाक्टर गोविन्दप्रसाद लामिछाने, उहाँ सहप्राध्यापक, मध्यपश्चिमाञ्चल विश्वविद्यालय इन्जिनियरिङ संकायका डीन। नेपाल पछि परेको छ तर सम्भव छ भन्ने विषयको जिकिर गर्दै म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस् र सगरमाथा टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।